मन्त्रालयमा आएपछि मलाई लागेको थियो सुरुमा यो बजेटै छैन, यो मन्त्रालयमा 6-7 अरब छ। मैले त भनेको थिएँ प्रधानमन्त्रीज्यूसँग, म कि चाहिँ सुशासन कायम गर्ने मन्त्रालय चाहिँ दिनुपर्छ मलाई, या त मलाई विकास गर्ने मन्त्रालय चाहिन्छ। मैले भनेको थिएँ भौतिक पूर्वाधार मन्त्रालय जसमा 1.5 खरबभन्दा चाहिँ बढी चाहिँ बजेट छ, त्यहाँको लथालिङ्ग भत्ताभुङ्ग जे खालको चाहिँ सबै आजको मुलुकको चाहिँ तस्बिर त्यहाँ देखिन्छ। त्यसलाई म चाहिँ के सुधार गर्न चाहन्छु, रूपान्तरण गर्न चाहन्छु, मलाई त्यो दिनुहोस् भनेको थिएँ मैले। या गृह मन्त्रालय दिनुहोस्। यो सारा व्यथितिहरू चाहिँ जहाँ जहाँ के भइरहेछ त्यो चाहिँ पहिलोचोटि मैले त्यो सबै कुराको उद्घाटन गर्छु भनेको थिएँ। तर सरकारको प्रवक्ता पनि बन्नु पर्यो, प्रवक्ता भए मान्छे अलि सिनियर पनि हुनु पर्यो, सानो सानो मान्छेलाई बनाएर भएन, तपाईँले सञ्चार मन्त्री हुनु पर्यो, त्यो पनि ठुलै क्षेत्र हो, हुन्छ, म स्वीकारेँ। मन्त्रालयमा गएँ म। त्यो मन्त्रालय कस्तो रहेछ भने अहिलेसम्म राजा महेन्द्रको कानुनले चलेको मन्त्रालय थियो। रेडियो नेपालको कानुन हेऱ्यो कति सालको, 13 सालको। टेलिभिजनको कानुन, नेपाल टेलिभिजनको कानुन हेऱ्यो 26 सालको, पछि 42 सालमा के के बनाएर गर्यो चलाएको। गोरखापत्रको 2018 सालको, राजसभाको 2014-15 सालको, सबै सबै पुरानो के नीति पुरानो, कानुन चाहिँ पञ्चायतको बहुदल आयो 18 वर्ष बित्यो, त्यसबाट गणतन्त्र आयो। अब चाहिँ गणतन्त्र बहुदल जोड्दाखेरि 34 वर्ष भइसक्यो। 34 वर्षसम्म एउटा नयाँ कानुन नबनेको, एउटा मात्रै कानुन के भने 48 सालमा बहुदल आएपछि प्रेस काउन्सिल भन्ने एउटा संस्था चाहिँ को लागि नयाँ कानुन आएको छ। त्यसले दिने चाहिँ सन्देश के हुन्छ, राजा महेन्द्रको नीतिमा चलिरहेको मन्त्रालय, राजा महेन्द्रले बनाएको कानुनमा चलिरहेको, वीरेन्द्रले पनि होइन, धेरै कानुन राजा महेन्द्रको पालामा बनाएको। परिवर्तन कसरी हुन्छ? अनि जनताले सधैँ भनिराखेको हुन्छ के पनि भएन, दलहरूले के पनि गरेन। धेरै कुरा मलाई के महसुस भयो भने नगरेको धेरै ठाउँ रहेछ। अहिले पनि शिक्षामा 28 सालको चाहिँ कानुन चलिरहेको, अहिलेसम्म नयाँ कानुन बनाएन। गर्नुहोस् त, 40, 50, 60, 70, 80, 50 तिर 53 वर्ष भइसक्यो, कानुन एउटै छ। अनि शिक्षा आजको जस्तो लथालिङ्ग नभएर भत्ताभुङ्ग नभएर चाहिँ राम्रो हुन्छ हुँदैन होला नि त। धेरै परिवर्तन भइसक्यो समाज, विज्ञान र प्रविधिको धेरै विकास भइसक्यो, त तदनुरूप बनाउनु पर्ने कि नपर्ने, त्यहाँनिर पार्टीहरू चुकेको भन्ने लाग्छ मलाई। स्वास्थ्य पनि त्यही हालत छ, जो जनतासँग प्रत्यक्ष सरोकार जोडेको विषय शिक्षा र स्वास्थ्य हो, सञ्चार पनि होला, अरू क्षेत्र होला। अहिलेसम्म 2013 सालको नेपालको प्रहरी ऐन छ, त्यहीबाट चलिरहेछ। आजसम्म नेपाली सेनाको ऐन चाहिँ 2013 सालकै नेपाली सेनाको ऐन होला सायद, त्यसमा परिवर्तन भएको छैन। परिस्थिति बदलिएपछि ऐन कानुन बदलिनुपर्छ, परिस्थिति बदलिएपछि हाम्रो कार्यशैली बदलिनुपर्छ, परिस्थिति बदलिएपछि हाम्रो सिस्टम बदलिनुपर्छ। मान्छे मात्रै बदलेर केही पनि हुँदैन, नभएको त्यही हो। त्यस कारणले गर्दाखेरि आज हामीले यो समस्या भोगिरहेछौँ होइन।